Sharoda Creations.
निवेदन गर्नुभएको छ। अगस्त्य मुनि भन्नुहुन्छ, प्रतिष्ठम भवता यद्यद् श्रोतम। अब हजुर त कस्तो हुनुहुन्छ नि, सर्वज्ञ हुनुहुन्छ। अनि यो कुरो के रहेछ, कस्तो त्यसलाई भन। अब भोले बाबा शिवजीबाट जुन जुन भक्त, अब भगवान शङ्करले जय पशुपतिनाथ, जय पशुपतिनाथ। फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। चिदानन्दरूपाय वयं नमः। ओम नमः शिवाय। गोकर्णेश्वर महादेवको प्राणी मात्रको गौ माताको गुह्येश्वरी माताको श्री राधे राधे राधे। भक्त सज्जनहरू, भगवान पशुपतिनाथको प्राङ्गणमा छौँ हामी। हाम्रो राष्ट्रपिता हुनुहुन्छ भगवान पशुपतिनाथ। सँगै बागमती आमा बग्नु भएको छ। निकटमा गइकन गुह्येश्वरी माता हुनुहुन्छ, किरातेश्वर मृगस्थली, सबै देवी देवताहरूको वासस्थान हाम्रो यस भूमिमा रहेको छ भक्तवृन्द। अब भगवान पशुपतिनाथको चरणमा दण्डवत गर्दै उपस्थित श्रद्धालु भक्त सज्जनहरू, यो बार बार प्राप्त हुँदैन यस्तो सौभाग्य हजुर हामीलाई अहिले प्राप्त भएको छ। त्यसै कारण आखिर भोलि मरेर लाने के हो र? जाने त रहेछ यी पाप धर्म, एक दिन जाने त्यतै हो, त्यो आत्तिनुहुन्न। भगवान शिवजीका महिमाका एक शब्द मात्र हाम्रा कर्णमणिको कानमा पर्यो भने भोलि शिवलोक प्राप्त हुनेछ। त्यहाँ गएर छोयो भने भरे आएर तर्साउने हो कि राम, यस्तो छ संसार, हेर्नुहोस् त। बुझ्नुभयो? आखिर केही लाइँदैन, बाँचुन्जेल भोजन त गर्नु पर्यो, तर अति गर्नु हुँदैन। त्यही भएर हामीले जति आर्जन गर्छौँ, फेरि यो भनिरहँदा पण्डितजीले माग्यो भन्नु होला होइन, तर हामीले जति आर्जन गर्छौँ, आर्जन गरेको दशांश अथवा 10% भन्छौँ नि, धर्ममा छुट्याउने, सत्कर्ममा छुट्याउने, गौपालनमा, यज्ञ यज्ञादिमा छुट्याउनुपर्छ। जस्तै एक दिनमा मात्रै 1000 आम्दानी हुन्छ भने एराजुन 100 रुपियाँ दानमा छुट्याइदिउँ। दिनमा 10,000 कमाइन्छ भने 1000 छुट्याउनु पर्यो। ल, मलाई होइन, दिन दुखीलाई गौ माता सेवाको निमित्त। त्यसरी नै हाम्रो द्रव्य शुद्धि हुन्छ। द्रव्य शुद्धि हुन पर्यो नि त, हो। त्यस कारण दशांश दान। आखिर भोलि हेर्नुहोस् के रहेछ त संसार। अहिले बोलेको मान्छे भोलि छैन।
आएर त्यही लम्पसार परेको छ, भौतिक शरीर छोड्यो, आफ्नो कर्म फललाई लिएर जानु पर्यो, गयो। अरू परिवार एकछिन रोयो, रुवाबासी गर्यो, राजन अब नबिर्सी सुखै छैन। जति रोए पनि जति कराए पनि फर्केर आउने हो भने त ए धुरु धुरु रुन हुन्थ्यो नि, नाइ छैन त उपाय, स्मरणमा मात्र हुन्छ भक्तवृन्द। त्यो भन्न खोजेको के भोले बाबालाई भुल्नु हुँदैन है। हामी जति प्रगति हुन्छ, जति हाम्रो कल्याण हुन्छ, ढुक्क हुनुहोला, उहाँको निगाह भएन भने अवश्य हुँदैन। यो हामीलाई यो अवसर पनि भोले बाबाकै निगाह हो, उहाँको निगाह बिना केही चल्नेवाला छैन हो। त्यसै कारणले अब गइकन यहाँ ऋषि मुनिहरूलाई सुतजीले भन्नुहुन्छ, राजन नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयति सच्चित् आनन्द स्वरूपो।
आज तेस्रो दिन होइन, कस्तो भइरहेछ यहाँ महात्म्य?
बाँसका खुट्टा लेखेर पूजा गर्छन् र पनि गर्दैन।
यो महानुष्ठान जुन यो पशुपतिनाथको इतिहासमा पहिलोपटक ऐतिहासिक श्री पशुपतिनाथ महात्म्य जुन भइरहेको छ, त्यसको क्रममा चाहिँ आजको यो हामी 3 दिनको बिचमा आइपुग्दा चाहिँ सहभागिता यहाँले देख्नु भएको छ, उल्लेखनीय सहभागिता छ, भक्तजनको आगमनहरू बढिरहेको छ र पण्डालमा अटाइ नअटाइ तपाईँहरूले देखिराख्नु भएको छ, यो हामीलाई उत्साह थपेको छ।
अनि जानेको कानले हरि कथा शिव कथा यदि सुनिँदैन भने राजन यो कान बिना वृत्ताको प्वाल समान हुन्छ। अनि यो शिरले शिवजीलाई भगवान नारायणलाई शिर झुकाएर दण्डवत गरिँदैन भने राजन यो शिर मरेको लासको समान हुन्छ, मरेको लासले उठेर घुम्दैन।
ओके, अब वरिपरि धेरैवटा छन्, झिलिमिली चारैतिर छ होइन, तपाईँहरूको अलिक कमजोर भएको हो कि जस्तो भन्छन् क्या मान्छेहरूले।
जय बोलो पशुपतिनाथ भगवानको।
श्रृङ्गार
ए सिँगारले हुने भएको भए त हामीसँगैको अर्को ठुलो एउटा होलसेल पसल खुलिया छ होइन, त्यहाँ अलि बढी नै हुनुपर्थ्यो।
हो, त्यही भएर हातले पूजा गर्ने, कानले कथा सुन्ने, जिब्रोले भगवानको नाम स्मरण गर्ने, शिरले दण्डवत गर्ने।
तपाईँले देख्नुभयो होला, जहाँसुकै जस्तो किसिमकै पसल खुले पनि वास्तविक चाहिँ जहाँ भक्ति छ, जहाँ भाव छ, जहाँ समर्पण छ, जहाँ सनातन धर्मको संस्कृति, जहाँ आफ्नो आस्था छ, त्यही नै मान्छेको भिड हुने हो।
अब यदि यो पाउ पाएन यदि देवालयमा आइदिने, अनि भगवानका कथा सुन्न यो पाउ राख्दैन भने यो पाउ वृक्ष समान हुनेछ।
यहाँ चाहिँ के के हुन्छ विशेष गरी?
विशेष गरी यहाँले देखिराख्नु भएको छ, हामीले भागवत पुराणहरू भइरहेको छ, यतिका श्रीमद् भागवत छ, शिव महापुराण भइरहेको छ, श्री पशुपतिनाथ महात्म्य पुराण भइरहेको छ, रामायणको पुराण भइरहेको छ, अब रामकथाहरू हुँदैछ, विभिन्न क्रमशः एकपछि अर्को आजभन्दा भोलि, भोलिभन्दा पर्सि रोचक बन्दै गइरहेको छ।
हरियोले रुख हिँडाइदिएको हुन्छ कहिले? रुख हिँड्दैन नि। त्यो एउटाले भन्छ गाडी चढ्दा रुख हिँड्दा भन्छ, कसैले हिँड्छ भने गाडीमा फुक्र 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 गर्छ हो। त्यसै कारण यदि यो पाउ पाएन
तपाईँले जुन होलसेल व्यापार भनेर तुलना गर्नुभयो नि, किन यसरी तुलना गर्नुभयो होलसेल पसल भनेर क्या?
देवालय जस्तो यतिमा यो वैदिक अनुष्ठानमा आएको एउटा वृक्ष समान पर्दछ।
देख्नु भएको छ, कथा भन्नको लागि त्यति धेरै सिँगार्नु पर्दैन, जहाँ आस्था हो क्या, तपाईँको आस्था हो, तपाईँले भाव चढाउनु हो
त्यसकारण हे राजन, अब यो प्रकारले
श्रृङ्गार गर्दा त राम्रो नि त होइन?
होइन।
गरिकन अब केही प्रकारले के के भन्नुहुन्छ एकपटक कुरा हो।
सिँगार त अब कसलाई कसरी गर्ने, अब एउटा राम्रो दाँत पुच्केको मान्छेलाई ल्याएर नयाँ कृत्रिम दाँत राखेर कतिन्जेल टिक्ने होइन, एक दिन त्यो दाँत त झर्छ नै, फेरि त्यो अवस्था होला।
भगवान विष्णु सृष्टिकर्ता ब्रह्माजी हुनुहुन्छ, तर सृष्टि भगवान पनि हुनुहुन्छ।
त्यसले गर्दाखेरि सिँगार पनि एउटा सीमा हुन्छ, त्यो सीमाभन्दा बाहिर गयो भने गाह्रो हुन्छ।
Sharoda Creations.